काठमाडौँ होस् या अन्य कुनै पनि सहर, सडक छेउका पोल पोलमा बिजुलीका तारको धराप अनि भद्रगोल देखिएनन् भने सहर कस्तो होला? पक्कै पनि राम्रो अनि सुन्दर हुनेछ। जथाभावी तार नदेखिँदा सहरी सुन्दरता बढाउन यसले महत्वपूर्ण भूमिका खेल्छ। हो, यसका लागि काठमाडौँ उपत्यकामा धमाधम तार भूमिगत गर्ने काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकामा विद्युतको तार भूमिगत गर्ने काम भइरहेको भन्दै केही महिना नागरिकले अप्ठ्यारो बेहोर्नु पर्ने बताएका छन्। भूमिगत गर्नलाई धेरै नै अप्ठ्यारो स्थिति छ, तर पनि प्राधिकरणले अत्याधुनिक प्रविधिको प्रयोग गरेर यो काम गरिरहेको जनाएको छ। राम्रो देख्नका लागि 2-4 महिना अप्ठ्यारो पनि बेहोर्नु पर्ने स्थिति हुन सक्छ, घिसिङले भने। यो योजना सम्पन्न भइसकेपछि अर्थात बिजुलीको तारलाई भूमिगत गर्ने काम पूर्ण रूपमा सफल भइसकेपछि काठमाडौँ उपत्यका लगायतका सहरमा पूर्ण रूपमा पोल र तार रहित हुनुका साथै हावाहुरी तथा विभिन्न दैवी प्रकोपको बेला विद्युत आपूर्ति बन्द गर्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास समेत लिएको छ। सुरक्षित र प्रभावकारी विद्युत प्रसारण तथा ओभरहेड वितरण प्रणालीले सहर कुरूप र असुरक्षित हुनुका साथै सडक विस्तार लगायतका विकास निर्माणमा समेत विभिन्न समस्या देखिएकाले विद्युत प्राधिकरणले बिजुलीको तारलाई भूमिगत गर्ने योजना ल्याएको हो। जस अन्तर्गत यति बेला काठमाडौँ उपत्यका अन्तर्गत पर्ने काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका क्षेत्रमा धमाधम तार भूमिगत गर्ने काम भइरहेको छ। सहरको सौन्दर्य बढाउन तथा हावाहुरीबाट बिजुलीको पोलमा हुने क्षति न्यूनीकरण गर्न तार भूमिगत गर्ने काम चलिरहेको हो। हाल भइरहेको ओभरहेड वितरण प्रणाली भन्दा भूमिगत प्रणाली सुरक्षित हुने र सहरलाई कुरूप बनाइरहेको तारको जालो हटाई सौन्दर्य कायम गर्ने समेत विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको भनाइ छ। बिजुलीको तार भूमिगत गर्दा सडकमा न्यूनतम क्षति हुने गरी होरिजेन्टल डाइरेक्सनल ड्रिलिङ प्रविधिको प्रयोग गरिएको छ। सडकमा सवारी साधनको आवागमन र पैदल यात्रीलाई असर नपर्ने गरी काम गरिरहेको छ। सडक खन्दा निक्लिएको धुलोबाट आम नागरिकलाई असर पर्न नदिन न्यूनीकरणका उचित व्यवस्थापनहरू समेत गरिएको छ। विद्युतको तारसँगै अप्टिकल फाइबर पनि बिछ्याइने हुँदा इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले उक्त अप्टिकल फाइबर प्रयोग गरी सेवा प्रदान गर्न सक्नेछन्। अहिलेको विद्युत प्रणाली क्षमता अभिवृद्धि गर्न समेत विद्युत प्रसारण तारलाई भूमिगत गर्ने योजना ल्याइएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। अहिलेको विद्युत आपूर्ति मागलाई तत्कालको ओभरहेड विद्युत प्रसारण प्रणालीले ठेक्न नसक्ने भएकाले तारहरूलाई भूमिगत गर्नुको कुनै विकल्प नरहेको प्राधिकरणको निष्कर्ष छ। प्रसारण लाइनलाई भूमिगत गरिए पनि तत्कालका लागि ट्रान्सफर्मर जमिनबाट जमिनमाथि अहिलेकै अवस्थामा रहने प्राधिकरणले जनाएको छ। यो अन्तर्गत स्मार्ट मिटरिङ प्रणाली लागू गरिनुका साथै स्मार्ट ग्रिड विकास समेत गरिनेछ। यो योजना अन्तर्गत विद्युत प्रसारणका नाङ्गो तारलाई इन्सुलेटेड केबलबाट प्रतिस्थापन गर्नुका साथै सब स्टेशन ट्रान्सफर्मरको समेत क्षमता अभिवृद्धि गरिनेछ। पहिलो चरणमा 90,000 ग्राहकको मिटर स्मार्ट मिटरबाट प्रतिस्थापन गरिने विद्युत प्राधिकरणले जनाएको छ। तार भूमिगत भएपछि अटोमेसन डिस्ट्रिब्युसन प्रणाली समेत स्थापित हुनेछ। भूमिगत हुने प्रसारण लाइनमा जीपीएस प्रणाली जडान गर्नुका साथै अप्टिकल फाइबर मार्फत प्रसारण लाइनमा रेडियो फ्रिक्वेन्सी समेत जडान गरिने बताइएको छ। स्मार्ट मिटर जडान भएपछि एउटै कक्षबाट सम्पूर्ण स्मार्ट मिटर जडित ग्राहकको अनुगमन तथा नियन्त्रण गर्न सकिनेछ। भूमिगत प्रसारण सेवाले लाइनको सम्पूर्ण अवस्थिति पत्ता लगाउनेछ। विद्युत चुहावट, समयमा शुल्क नबुझाउने लगायतका सबै डिफल्ट ग्राहकको सेवा नियन्त्रण कक्षबाट नै बन्द गर्न सकिनेछ। स्मार्ट मिटरले ग्राहकको घरमा खपत हुने विद्युतको परिमाणसँगै महसुल तिरे नतिरेको सूचना समेत प्राधिकरणलाई उपलब्ध गराउनेछ, जसका आधारमा प्राधिकरणले यथाशीघ्र कारबाही अगाडि बढाउन सहज हुने समेत बताइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।